नेपाल सुनचाँदी व्यवसायी सङ्घको साधारण सभा पनि सम्पन्न गर्नुभएको छ। तपाईँ अहिले यसको अध्यक्ष हुनुहुन्छ। यसको अलिकति पृष्ठभूमि र इतिहास संक्षेपमा बताइदिनुहोस् न।
वास्तवमा नेपालकै एउटा सुनचाँदी क्षेत्रमा एउटा सङ्घ संस्था चाहिन्छ भनेर हाम्रा अग्रज व्यवसायीहरूले चाहिँ 2044 सालमा जुन बेला यस्तो स्वतन्त्रताको माहौल पनि थिएन, प्रजातान्त्रिक व्यवस्था थिएन, त्यस बेला निर्दलीय पञ्चायती व्यवस्थाको टाइममा जुन बेला उहाँले सङ्घर्ष गरेर यो संस्था स्थापना गर्यो, सबभन्दा पहिला ती अग्रज संस्थापकहरूलाई म नमन गर्न चाहन्छु। र 2044 सालमा यो सङ्गठन बन्दै गर्दाखेरि जुन धारणा अवधारणा विधानमा भएका उद्देश्यहरू अनुसार त्यस सुनचाँदी व्यवसायीहरूको एउटा देशव्यापी रूपमै सङ्गठन गर्ने हिसाबमा यसको विधान बनेको रहेछ। मैले यसको विधान लगायतका सायद 17वटा जति माइकिङहरू पढ्ने अवसर पाएँ म अध्यक्ष हुँदाखेरि नै। त्यसबेला देशव्यापी रूपमा लकडाउन पनि थियो र त्यसका दस्तावेजहरू हामी पढ्दाखेरि यसको देनहरू विगतमा सुनचाँदी व्यवसायको दरभावदेखि लिएर सुनचाँदीको मूल्याङ्कनदेखि लिएर सरकारले यसको चाहिँ सुझावहरूदेखि लिएर राष्ट्र ब्याङ्कलाई गाइडेन्सदेखि लिएर मौद्रिक नीतिमा यसको ठुलो 2069 सालसम्म धेरै ठुलो योगदान यसले गरेको रहेछ। म त्यसप्रति चाहिँ एकदम गर्वित छु हाम्रा अग्रजहरूप्रति र उहाँलाई यही तपाईँकै यो मिडिया मार्फत चाहिँ हामी उहाँलाई चाहिँ अझ पनि अभिवादन गर्न चाहन्छौँ। उहाँले नेपालको एउटा क्षेत्र जुन आर्थिक क्षेत्र सुनचाँदी क्षेत्रलाई चाहिँ 69 सालसम्म एउटा दूरदर्शी रूपमा उहाँले नेतृत्व गर्नुभयो र महासङ्घको स्थापनामा अग्रणी भूमिका, अग्रजको भूमिका निभाएर उहाँले महासङ्घलाई आज हामीहरू सामु यसरी चाहिँ ल्याएको अवस्था पनि हो।
अर्को कुरा, जस्तो अब नेपाल सुनचाँदी व्यवसायी महासङ्घ पनि यो बिचमा खडा भइरहेको अवस्था छ। अब संस्थापन सदस्यको हैसियतबाट नेपाल सुनचाँदी व्यवसायी सङ्घको एउटा अस्तित्व रहेको अवस्था रहेको छ। यो बिचमा नेपाल सुनचाँदी व्यवसायी महासङ्घ, यसै गरी नेपाल सुनचाँदी व्यवसायी सङ्घ दुईवटा अझै पनि अस्तित्वमा आउँदाखेरि कतै पनि मिडियालाई, यसै गरी आम जनमानसलाई कुनै पनि सूचना सम्प्रेषणदेखि लिएर दरभावको कुरा उल्लेख गर्दाखेरि पनि अलिकति अन्यल भएको जस्तो देखिन्छ नि।
छैन, यसमा सुसनजी यस्तो छ, वास्तवमा महासङ्घ गठन गर्दाखेरि जुन यो मुख्य संस्थापक संस्थाले जुन भूमिका खेल्यो र उद्देश्य पनि फरक छ। उहाँहरू छाता सङ्गठनको रूपमा एउटा चाहिँ अन्तर्राष्ट्रिय भूमिकाका साथ हुनुहुन्छ महासङ्घ, र अहिले हाम्रो चाहिँ केन्द्रीय भूमिका भनेको एउटा प्रशिक्षणमा सीमित छ। हामीले बारम्बार भन्ने गरेका छौँ, महासङ्घको दैनिकीमा कुनै हामीले अवरोध गर्ने छैनौँ, महासङ्घसँग हामी प्रतिस्पर्धा गर्ने छैनौँ। हामीले त्यो हिसाबले महासङ्घलाई बनाएकै होइन। हामी एउटा चाहिँ बौद्धिक पुराना जुन हाम्रा पाका व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले चाहिँ अहिलेसम्म पनि सदस्य दिइराखेका छौँ र धेरै अग्रज व्यवसायीहरू यसमा आबद्ध हुनुहुन्छ। देशभरिका 44वटा जिल्ला शाखाका अग्रज व्यक्तित्वहरू यसमा शाखाबाट अहिलेसम्म पनि अब एउटा त्यहाँबाट स्वतन्त्र रूपमा संस्थाको रूपमा उनीहरू अहिलेसम्म पनि हाम्रो सम्पर्कमा हुनुहुन्छ। भन्दाखेरि महासङ्घको दैनिकमा हामीले कुनै त्यस्तो चाहिँ अवरोध
जस्तो अब विधान कानुन यी कुराहरू त बाझिएको अवस्था छ नि।
यसमा कुनै दुविधै छैन। हामीले एउटा चाहिँ कस्तो महासङ्घमा एउटा एफिलिएसन लिएका हौँ, महासङ्घलाई एउटा स्वतन्त्र संस्थाको रूपमा खडा गरेका छौँ ताकि देशभरिका कुना काप्चादेखिका व्यक्तिहरू महासङ्घमा आबद्ध भएर महासङ्घबाट चाहिँ सरकारलाई एउटा सुझाव, एउटा विस्तृत रूपमा सुझाव र यसको जुन कानुनी नीति निर्माणको जुन कमी कमजोरी छन् त्यसलाई चाहिँ आवाज उठाउनुको लागि महासङ्घको गठन भएको हो। तर केन्द्रले त्यो भूमिका अहिले निभाइरहेको छैन। केन्द्रको भूमिका भनेको एउटा प्रशिक्षण हो, किनभने यो सबभन्दा पुरानो संस्था, यसमा आबद्ध भएका धेरै अग्रज व्यक्तित्वहरू हामीसँग छ, बुद्धिजीवीहरू हुनुहुन्छ, सल्लाहकारज्यूहरू हुनुहुन्छ, संस्थापकज्यू हुनुहुन्छ।
जस्तो महासङ्घकै नेतृत्वबाट चाहिँ अब चाहिँ नेपाल सुनचाँदी व्यवसायी महासङ्घ खडा भइसकेपछि नेपाल सुनचाँदी व्यवसायी सङ्घ किन चाहियो भन्ने तरिकाबाट पनि कुरा आएका हुन्।
ठ्याक्कै मेरो विचार ठ्याक्कै भिन्न छ। महासङ्घलाई गाइड गर्नलाई, महासङ्घको कार्यक्रम सफल पार्नलाई बुद्धिजीवीहरूको खाँचो पर्छ। जुन अहिले व्यवसायीहरू छ, युवा व्यवसायीहरूलाई, उनीहरूलाई पनि आफ्नो इतिहास प्यारो छ, इतिहास देखाउनलाई पनि महासङ्घ अन्तर्गत केन्द्र चाहिन्छ र केन्द्रलाई विघटन गरिदिँदाखेरि इतिहास मेटिन्छ। त्यो इतिहासलाई काम गर्नलाई र अहिले जुन हामीले जुन गर्वअनुसार भन्छौँ नि, सरकारी निकाय निकायका ढुकुटी श्री 5 महाराज राजको श्रीपेच, राजदण्ड, चमर, टायरा उनीहरूका बहुमूल्य खजानाहरू मूल्याङ्कन गरेको संस्था हो। यो कुनै साधारण संस्था होइन, राजाकै हुकुम प्रमाणीबाट बनेको संस्था हो। नत्र पञ्चायती व्यवस्थामा वर्गीय स्वतन्त्रता छैन। त्यसबेला एउटै वर्ग थियो, पञ्चायती व्यवस्था, निर्दलीय व्यवस्था स्वीकार गरेर मात्रै संस्था दर्ता गर्न पाइन्थ्यो। तर त्यसबेला पनि यो चाहिँ स्वतन्त्र अस्तित्व व्यावसायिक रूपमा चाहिँ यो दर्ता भएको अवस्था छ 2044 सालमा। त्यही भएर यसको इतिहास छ, यसको एउटा यो प्रौढ कालीगढीहरूको एउटा संस्था हो यो, जसले चाहिँ पहिलाको कहानीहरू, यहाँका पहिलाका
भनेपछि नेपाल सुनचाँदी व्यवसायी सङ्घको अस्तित्व बचाइराख्नुपर्छ, बाँचिरहनेछ।
इतिहास बचाउने हो भने यो अपरिहार्य छ। महासङ्घको इतिहास र यो केन्द्रको इतिहास भिन्न भिन्न छ। महासङ्घ केन्द्रले स्थापना गरेको हो, केन्द्र मुख्य संस्थापक हो। हामी अरू जिल्लाहरू 20जना जिल्लाहरू ल्याउँदै गर्दाखेरि केन्द्रबाट 9जना मतलब प्रतिनिधि आएका छन्, जबकि अरू जिल्लाबाट एक एकजना आएको छन्। र पेस्की यस संस्थाबाट पेस्की 11,47,000 रुपियाँ हामीले निकासा गरेका छौँ। मैले यो दस्तावेज भेटेको छु। र सुन चाँदीको सिफारिस लगायत सुन चाँदीको यो जुन भाव दरभाव कायम छ, उसले विगत 30 वर्षदेखि गरिआएको कुरा हो र त्यो पनि उहाँहरूले हस्तान्तरण गरेर महासङ्घमा दिएको अवस्था छ।
जस्तो अब अहिलेसम्म राष्ट्र ब्याङ्कले नेपाल सुनचाँदी व्यवसायीकै नाममा सुनको कोटा परिपत्र गरेको छ भन्ने सुनिन्छ।
हो, यो साँचो हो। तर नेपाल सुनचाँदी व्यवसायी सङ्घ केन्द्रले जहिले पनि यो सिफारिसको विरोध गरेको छ। यो सिफारिस सिस्टमले गर्दाखेरि हाम्रो व्यवसायलाई उन्नति होइन, अधोगति गर्छ भनेर हाम्रो ठम्याइ छ, हाम्रो विचार छ। त्यही भएर अहिलेसम्म विगतमा महासङ्घ स्थापना हुँदादेखि अहिलेसम्म उसले एक लाल सुन पनि लिएको छैन, एक लाल सुनको सिफारिस गरेको पनि छैन।
कोटा त महासङ्घमा, त्यो परिपत्र महासङ्घमा आउनुपर्ने होइन र अब स्वामित्व।
अब यही त भनेको नि, हामीले जुन एउटा निर्णय गऱ्यौँ त्यस बेला ऐतिहासिक निर्णय नै भन्छु। हामीले गरिआएका सुनका दरभाव वितरण गर्ने कुराहरू, हामीले गरिआएका, केन्द्रले गरिआएका सुन सिफारिसका कुराहरूलाई हामीले चाहिँ केन्द्रबाट चाहिँ महासङ्घमा हस्तान्तरण गरेर निर्णय गरेर दिएको हौँ। र अब जिम्मा दिएको कुरा छ त्यसमा, त्यो निर्णयमा त्यो दस्तावेज मैले भेटेको छु। र अब हामी सिफारिसको टोटल विरोधी हौँ। सिफारिसले गर्दाखेरि यो सुनचाँदीको जुन कालीगढी र पेसालाई यसले चाहिँ बल विकास गर्दैन, यसलाई चाहिँ निमित्यान्न पार्छ। यो हामी बिचमा फुट पार्ने एउटा चाहिँ सरकारकै एउटा चाहिँ षड्यन्त्र जस्तो पनि लाग्छ मलाई। किनभने कच्चा पदार्थमा जसले कुनै पनि व्यवसाय चलाउँछ भने कच्चा पदार्थ आफै उद्योगीहरूले झिकाउन पाउँछ। नेपालको यो वाणिज्यको नीति नियमै हो। तर सुन चाँदी मात्रै यस्तो क्षेत्र पर्यो,
यो जस्तो सिफारिस परिपाटीको तपाईँले विरोध गर्नु भएको छ, यो बिचमा यसको विकल्प के हुन सक्छ त? के यो परिवर्तन सम्भव छ?
विकल्प छ यसको। अब 10 वर्षसम्म हामीले जुन चाहिँ अभ्यास गऱ्यौँ त्यसको विकल्प मैले बारम्बार
व्यवसाय कसरी गयो भने यो समाधान हुन्छ?
यही कुरा हो। सबभन्दा पहिला मैले चाहिँ महासङ्घ अध्यक्षज्यू अहिले हुनुहुन्छ हाम्रो मानिक रत्नज्यू र मोहन विकको समयमा पनि बारम्बार मैले यो कार्य समिति उठाउने गरेको छु। दुईवटा छ, एउटा सर्टकट छ, एउटा लङ कट छ। सर्टकटमा हो भने हामी सबैको सिग्नेचर कलेक्सन गरेर, उपभोक्ताको सिग्नेचर कलेक्सन गरेर हामी अदालतमा जानुपर्छ, नम्बर 1। त्यसबाट छोटो मिठो हाम्रो चाहिँ आदेश आउँछ, छोटो मिठोबाट हाम्रो चाहिँ व्यवसायलाई बल पुग्छ, किनभने निर्णय हाम्रो पक्षमा आउँछ। त्यो हाम्रो जुन यो कोटा सिस्टम छ त्यो नेपालको संविधान विरोधी छ, त्यो व्यवसायको विरोधी छ र स्वच्छ प्रतिस्पर्धाको विरोधी छ, प्रतिस्पर्धा ऐनको विरोधी छ। त्यही भएर यसलाई चाहिँ खारेज गर्नुपर्छ भन्ने मैले डे वानदेखि नै हामीले भनिआएका छौँ। र केही साथीहरू, महासङ्घका केही साथीहरू सिफारिसमा रमाएका छन्, यो ठेकेदारी प्रथामा रमाएका छन्। यो ठेकेदारी प्रथाले बन्द गर्नुपर्छ। अब कि त तपाईँले ब्याङ्कसँग हामी प्रतिस्पर्धा गर्न पाउनुपर्छ, कि त हामीले चाहिँ मतलब चाहिँ हामीले स्वतन्त्र रूपमा सुन चाँदी कच्चा पदार्थ हामीले झिकाउनु पाउनुपर्छ। जसले ट्याक्स तिर्छ, ठुल्ठुला करदाताहरू हुनुहुन्छ अहिले, ठुल्ठुला करदाताहरूले डाइरेक्टै उसले ब्याङ्कले भन्दा पनि राम्रो हिसाब किताब राख्न सक्ने क्षमता भएका कम्पनीहरू अहिले चाहिँ हामीले देखिरहेका छौँ। महासङ्घमा पनि छ, जिल्लामा पनि छ त्यस्ता व्यक्तित्वहरू। त्यस्ता व्यक्तित्वहरूलाई अगाडि हामीले किन जान नदिने, उनीहरूको व्यवसायलाई हामीले किन चाहिँ छेक्ने त सिफारिसबाट?
भनेपछि यो जुन कालोबजारी वृद्धि भएको छ यसको कारणमध्ये यो ठेकेदारी प्रथा पनि हो।
ठेकेदारी प्रथा मात्र होइन, यसमा तपाईँको कैयौँ विघ्न बाधाहरू छन्। जस्तै तपाईँले अब ब्याङ्कले सुन ल्यायो, मैले यहाँले पटक पटक तपाईँलाई पनि मैले जानकारी दिएको छु, भोलि घोडा जात्रा छ, भोलि घोडा जात्रा तपाईँको सुन बेच्न पाउँदैन, हामीले सुन पाउनै पाउँदैन। शनिबार छ, शनिबार सुन पाउनै पाउँदैन। आइतबार त अब इन्टरनेसनल बन्द भन्छ, इन्टरनेसनल बन्द भएको बेला पाउँदै पाउँदैन। अरू बिदाहरू छन् यहाँ 88 89 दिन चाहिँ बिदै हुन्छ नेपालमा।
शनिबार 54 दिन बिदा हुन्छ भनेपछि तपाईँको आधा दिन मात्रै हामी काम गर्दैछौँ। त्यसले गर्दाखेरि हाम्रो सिप, हाम्रो सिर्जना, हाम्रो लगानी सबै छेकिएको अवस्था छ। यसलाई चाहिँ सरकारले चाहिँ हामीले चाहिँ बुझाउनु पर्यो र यसलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ गम्भीर रूपमा हामीले बुझाउनु पर्यो कि हामी यो क्षेत्रले कर तिरिरहेको अवस्था छ भने यसलाई चाहिँ कसरी हुन्छ। ठिक छ, विदेशी मुद्राको कुरा छ भने विदेशी मुद्रा के सुनचाँदीले मात्रै खर्च गर्ने हो र? गाडीले खर्च गर्दैन, त्यो सुपारीले खर्च गर्दैन। अहिले जुन कुराहरू आइरहेछ, जुन जुन आयर भएको कुराहरूमा हामी विश्लेषण गरौँ न, यो त जनताको बचत हो नि। हामी हिसाब राम्रोसँग राख्छौँ, निर्यात गर्छौँ, उद्योगलाई चलाउने वातावरण बनाउने हो भने यो कच्चा पदार्थमा बन्देज चाहिँ आजैदेखि खतम हुनुपर्छ। 2069 सालमा हाम्रो प्रण छ, त्यो बेलासम्म हामीले यो सिफारिस प्रथालाई खारेजै गराउँछौँ ताकि व्यवसायहरूले एउटा उन्मुक्त वातावरणमा, एउटा स्वतन्त्र वातावरणमा यो काम गर्न सकोस्।
अर्को कुरा, जस्तो अब नेपाल सुनचाँदी व्यवसायी सङ्घले अहिले तत्काल गरेको कामहरू के छ त त्यसो भए?
नेपाल सुनचाँदी व्यवसायी सङ्घले अहिले हालै मात्रै 80 साधारण सभा गऱ्यौँ, 30औँ साधारण सभा। विगतमा कोरोनाको कारणले हामीले गर्न सकेका थिएनौँ 1.5 वर्ष जति। त्यसमा सबै हाम्रा नेपालभरिका प्रतिनिधिहरू उपस्थित हुनुहुन्थ्यो। राष्ट्रिय सम्मेलनको रूपमा हामीले चाहिँ 4.5 घन्टाको कार्यक्रम रह्यो। त्यसमा दिग्गज दिग्गज हाम्रा सल्लाहकारहरू पनि आउनुभएको थियो, सबै सल्लाहकारको उपस्थिति थियो, सबै संस्थापकज्यूहरूको उपस्थिति थियो। हामीले कार्यक्रम सिद्ध्यायौँ। त्यसबाट एउटा निचोड, 6 बुँदे निचोड निकालेका छौँ। त्यसमा सबभन्दा पहिला सिटिबिटीबाट हामीले प्रशिक्षण दिने, सिटिबिटीबाट समन्वय लिएर एउटा चाहिँ सरकारबाट पनि एउटा अभिभावक लिएर हामीले सुन चाँदीको प्रशिक्षण सञ्चालन गर्ने भन्ने एउटा रह्यो। दोस्रो कुरा, यो जुन संस्था छ, यो संस्थाले गर्नुपर्ने थुप्रै कामहरू छन्। जुन विगतका सम्पर्कहरूको, विगतका जुन प्रौढ यो व्यवसायहरूको जुन सिपहरू छ त्यसलाई चाहिँ क्याटलगिङ गर्ने। अब जुन कामहरू हामी नेपालको एउटा धरोहर संस्कृतिको रूपमा रहेका छन् उनीहरूको चाहिँ पुराना गहनाहरूको हामी क्याटलगिङ गर्दैछौँ। तेस्रो नम्बरमा यसको आफ्नै अब सचिवालयहरू हामी बनाउँदैछौँ अलि राम्रैसँग र विभिन्न जिल्लासँग हामी सम्पर्कमा रहिरहेका छौँ र विभिन्न कार्यक्रमहरू पनि अब घोषणा हुने, अब 6 बुँदेमा त्यो सबै समेटेको छ। महासचिवको प्रतिवेदनमा त्यो छर्लङ्गै भएर आएको छ, सबैले पारित गरेको छ।
अब तपाईँहरू अब यो काठमाडौँबाट यत्रो तपाईँको सुनचाँदी व्यवसाय क्षेत्रलाई नेतृत्व गर्ने एउटा दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, युवा जोसको पनि हुनुहुन्छ र पृष्ठभूमि हेर्दाखेरि अब एउटा अध्ययनको हिसाबले पनि एउटा उच्च तहमा पनि हुनुहुन्छ, धेरै सङ्घ संस्थामा पनि हुनुहुन्छ। यद्यपि अहिलेसम्म सरकारसँग यो नीति नहुँदाखेरि अझै पनि व्यवसायीहरू जिल्ला जिल्लामा त्रासमा व्यापार गर्नुपर्ने अवस्था छ। कतिखेर पुलिसले आएर अनुगमन गर्छ, चेक जाँच गर्छ, हतकडी लगाउने हो, यो एउटा अन्यलको अवस्था छ। अब यो कहिलेसम्म
यसमा सुसनजी के हो भने हामीले व्यवसाय पनि अलिकति सचेत हुनु जरुरी छ।
यसमा चिन्तित हुनु पर्दैन?
उनीहरूले आफ्नो व्यवसाय दर्ता गर्नै पर्छ। हेर्नुहोस्, आफ्नो व्यवसाय दर्ता नगरिकन चलाउनु नेपालको कानुनले पनि दिँदैन। र अहिले भर्खरै मात्रै हामीले एउटा देवानी कानुनमा एउटा संशोधन गरेर हामी बारम्बार गएर संसद भवनतिर जाँदै गर्दाखेरि हामीलाई जुन कानुनी परामर्शकर्ताहरूसँग सँगै बस्दाखेरि सहकार्य गर्दाखेरि अब एउटा चाहिँ देवानी कानुनमा जुन 200 वर्ष अगाडि लेखिएको थियो सुनचाँदी कारोबार गर्दाखेरि चोरीको समस्याहरू यस्तो आयो भनेर हामीले कुरा राख्दाखेरि त्यो देवानी कुरामा प्रष्ट भएर दुई पाना हाम्रो लागि त्यहाँ थपिया छ। त्यसमा स्पष्ट के लेखिया छ भन्दाखेरि नम्बर 1मा सुन चाँदीको क्रय विक्रय गर्दाखेरि सार्वजनिक स्थलमा हामी क्रय विक्रय गर्दाखेरि कसैले यस्तो चाहिँ सुन चोरेर ल्याएको चिज हामीले नजानै पनि हामीले लियौँ भने त्यसको सुन चाँदी चाहिँ हामीले क्षतिपूर्ति बापत उसँग लिएर मात्रै त्यो सुन चाहिँ हामीले चाहिँ प्रहरीले बुझाउनुपर्छ भन्ने एउटा कानुन हामीले चाहिँ बनाएर आएका छौँ। त्यसको प्रचार प्रसार र कार्यान्वयन हुन बाँकी छ। देशभरिका व्यवसायहरूलाई हामीले चाहिँ यो के भन्नुपर्छ भन्दाखेरि यो कानुनलाई राम्रोसँग अध्ययन गर्नुहोस्, आफ्नो जिल्लामा छलफल गर्नुहोस् र सरोकारवाला जुन अब सुरक्षा निकायका व्यक्तिहरूसँग यो बारेमा मन्थन गर्नुहोस्। जुन उपत्यकामा यो मन्थन धेरैचोटि भइसकेको छ, बाहिर जिल्लामा मैले भएको देखाएको छैन। यो कानुनको विषयमा पनि एउटा स्पष्ट के छ भने हामीले यो 200 वर्ष अगाडि जुन जङ्गबहादुर राणाजीले बनाउनु भएको मुलुकी ऐनलाई संशोधन गरेर अहिले नयाँ जुन देवानी कानुन आएको छ त्यसमा स्पष्टसँग व्यवस्था गरेका छौँ। त्यसले पनि एउटा के भन्छ भन्दाखेरि व्यवसाय दर्ता गर्नु पर्यो, व्यवसायले चाहिँ भले पुँजीको आकारमा आउनु पर्यो र लेगल कारोबार गर्नु बिल इस्यु गर्नु पर्यो र अब कुनै कारोबार गर्दाखेरि ग्राहकको पहिचान पनि हामीले बिर्सिनु हुन्न, ग्राहक पहिचान पनि गर्नुपर्छ। त्यो आधारमा गऱ्यो भने त्यो पसललाई एउटा चाहिँ त्यसको कुनै त्यसलाई डर मानेर कारोबार गर्नु पर्दैन, किनभने संवैधानिक हक हो हामीले व्यवसाय गरी खाने। होइन, सुन चाँदीको व्यवसाय पनि उद्योगमा पर्दछ, साना उद्योगमा पर्छ, घरेलु उद्योगमा पर्छ, त्यसलाई चाहिँ आधार छ, त्यो गर्नलाई कसैले रोकटोक गर्न सक्दैन, स्वतन्त्र रूपमा कारोबार गर्नुहोस्।